कर्णालीका अधिकांश जिल्लाहरूमा खिना जस्ता हजारौं सुत्केरी आमामाथि ज्यानमारा व्यवहार भएको देखिन्छ। जब एउटी आमाको जीवन र मृत्यु रुपैयाँमा आकलन हुन्छ, त्यति बेला हाम्रो स्वास्थ्य प्रणाली र सामाजिक संरचनाको विवशता उजागर हुन्छ। गर्भावस्था र सुत्केरी गराउने समयमा आउने जटिलताले गर्दा महिलाको ज्यान जाने गरेको छ। बच्चा जन्मिएपछि अत्याधिक रक्तस्राव, सुत्केरी पछिको संक्रमण र गर्भावस्थामा हुने उच्च रक्तचाप मृत्युका प्रमुख कारण बनेका छन्। हिमाली जिल्ला बझाङको केदारस्यु गाउँपालिका 1 की 22 वर्षीया खिना बोहरा गत सोमबार बिहानीको 3 बजे वृद्ध सासूसँग स्वास्थ्य चौकीतर्फ हिँडिन्। प्रसव पीडाले थलिएकी खिना पहिलो सन्तान जन्माउने तयारीमा थिइन्, तर स्वास्थ्य चौकी नपुग्दै बाटोमै उनले बच्चालाई जन्म दिइन्। तर स्वास्थ्य चौकी पुग्न नसकेकाले अत्याधिक रक्तस्रावका कारण बाटोमै ज्यान गुमाइन् भने नवजात शिशुको ज्यान गयो। त्यस्तै बाजुराको बडीमालिका नगरपालिका 1 पिना लेककी 26 वर्षीया जानकी लुवार यस्तै विवशताको शिकार बनिन्। 26 वर्षीया जानकी 8 महिनाको गर्भवती थिइन्। 8 माघ 2079 मा जब उनलाई जिल्ला अस्पताल बाजुरा ल्याइयो, शरीर कृत्रिम अक्सिजनको भरमा थियो। 4 दिन अघि मात्र स्वास्थ्य परीक्षण गरेर फर्किएकी जानकीको अवस्था गम्भीर थियो। उपचार सम्भव नभएको भन्दै एम्बुलेन्समा अन्यत्र लैजान चिकित्सकले सुझाव दिए, तर जानकीका श्रीमान रमेशसँग एम्बुलेन्सको भाडा तिर्ने पैसा थिएन। उनी पैसाको जोहोमा निस्किए। अर्को दिन 5000 रुपैयाँ ऋण जुटाएपछि उनले श्रीमतीलाई बस चढाएर महेन्द्रनगर लैजाने निर्णय गरे।
यदि अस्पतालमा नपुग्दै मानिसको मृत्यु हुनु भनेको त्यहाँ स्वास्थ्य सेवाको पहुँच पुगेको छैन भन्ने हो। त्यसकारणले अस्पतालमा गएर मृत्यु भयो भने पनि लापरवाही हो भन्ने होइन।
राष्ट्रपति महिला उत्थान कार्यक्रमले दुर्गम क्षेत्रका जोखिममा परेका गर्भवतीको निशुल्क हवाई उद्धार गर्छ, तर जानकीले जीवित छँदा न एम्बुलेन्स पाइन् न हवाई उद्धार। पछि मृत शरीरलाई लिएर एम्बुलेन्स घर पुग्यो।
कतिपय एकदम जोखिममा भएको अवस्थामा चाहिँ हामी फोनबाटै पनि समन्वय गरेर उद्धार गरेको अवस्था छ। अहिलेसम्म राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट हवाई उद्धार कार्यक्रम लागू भएदेखि हालसम्म चाहिँ कति 785 जना गर्भवती तथा सुत्केरी महिलाको उद्धार भएको छ।
सन् 2022 को जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षणका तथ्याङ्क अनुसार 79% बच्चाहरू स्वास्थ्य संस्थामा जन्मिन्छन्। अझै पनि 19% बच्चाहरू घरमै जन्मिने गरेका छन्। नेपालमा मातृ मृत्युदर 2039 प्रति 1 लाख जीवित जन्मन्छन्। नेपालले दिगो विकास लक्ष्य अन्तर्गत 2030 सम्ममा मातृ मृत्यु दर प्रति 1 लाख जीवित जन्मनमा 70मा ल्याउने लक्ष्य लिएको छ। त्यसका लागि मृत्यु दरलाई हरेक वर्ष 7.57 प्रतिशतका दरले घटाउनु पर्ने हुन्छ। बाटोमै बच्चा जन्मिने र मृत्यु हुने घटना प्रमुखतया ग्रामीण भेगमा हुन्छ। आम मानिसमा जनचेतनाको अभावका कारण यस्ता घटना भइरहेका छन्। घर परिवारमा गर्भवती महिलाप्रतिको नकारात्मक धारणा र व्यवहार अझै कायमै छ। गाउँमा स्वास्थ्य संस्थामा समेत पुर्याउने युवा जनशक्ति नहुँदा पनि गर्भवतीको मृत्यु भइरहेको छ, जसका कारण बाटोमै आमा र नवजात शिशुको मृत्यु हुने गरेको छ। समयमा नै उपचार तथा स्वास्थ्य सेवा पाउने हो भने अत्याधिक रक्तस्रावका कारण बाटोमै मृत्यु हुने आमाको संख्यामा कमी आउने देखिन्छ।